चाहिँ गुनासो कस्तो छ भनेदेखि यो अलिकति नेपोटिजम फेभरिटिजम भइरहेको छ भन्ने किसिमको यो रिक्रुटमेन्टको प्रोसेसमा त्यस्तो खालको भइरहेको छ भन्ने खालका गुनासोहरू पनि आएको छ। त्यही भएर यसको भनौँ न अलिकति ऊ चाहिँ यसको आयात चाहिँ अलिकति फराकिलो छ। विभिन्न किसिमका उजुरी के अरे गुनासोहरू चाहिँ नागरिकहरूले पठाइरहनु भएको छ। कतिपय चाहिँ इन्स्टिट्युसन कब्जा गरेर आफ्नो इन्ट्रेस्टहरू चाहिँ त्यसबाट फुलफिल गरिरहेको देखिन्छ भन्ने तहका गुनासोहरू छ। कतिपय हामीसँग तथ्यगत रूपमा एभिडेन्ससहित प्रमाणसहित पनि त्यस्ता उजुरीहरू आएका छन् भने कतिपय चाहिँ जानकारी मात्रै आएको छ, वाट्सएपमा म्यासेज मात्रै पनि आएको छ। कतिपयमा चाहिँ सिडिओ कार्यालयमा गरेका उजुरीहरूको फोटोकपी मात्रै पनि वाट्सएपमा हामीलाई सेयर गर्नुभएको छ कतिपय यो उजुरी गर्ने कतिपय जानकार व्यक्तिहरूले। त्यही भएर जुन किसिमको यहाँसँग जानकारी छ, जुन किसिमको सूचना छ, जुन किसिमको प्रमाणहरू छ, कृपया यो समितिलाई पठाइदिनु भयो भने हामी एउटा यस्तो खालको रेड क्रसको एउटा इमेजिन गरिरहेका छौँ जसले वास्तवमा जुन उद्देश्यको लागि स्थापना भएको हो त्यही उद्देश्यकै लागि काम गर्ने एउटा निकायको रूपमा यसलाई विकास गर्नुपर्ने छ। किनभने यो हामी सबैको एउटा, हुन त मैले पहिला यो मलाई अफर गर्ने बित्तिकै सोचेको थिएँ र मैले सबै हेरेँ। मैले आफ्नो इन्टायर लाइफमा रेड क्रसको उपशाखामा पनि म संलग्न रहेनछ काहीँ पनि। म स्कुल पढ्दा पनि रेड क्रससँग संलग्न थिइनँ, मेरो स्कुलमा रेड क्रसको उपशाखाहरू काहीँ पनि थिएन। भनेपछि मेरो आफ्नो संलग्नताको हिसाबले म रेड क्रसको कुनै पनि आजसम्म इतिहासमा म काहीँ पनि मेम्बर छैन। सम्भवतः हामीले अहिले हाम्रो टिम नै यसमा कुनै पनि हिसाबले हामी फर्मल्ली इन्गेज छैनौँ, हामी कम्प्लिटली बाहिरको मान्छेहरू हौँ। तर हामीलाई एउटा के हाम्रो पनि एउटा रहर र विश्वास छ भने हामी यो रेड क्रस जस्तो एउटा पवित्र मानवीय सेवाको क्षेत्रमा काम गर्ने एउटा संस्थाको पवित्रतालाई अलिकति प्रवर्धन गर्ने, आजसम्म भइरहेका कुराहरूलाई चाहिँ एउटा दायराभित्र लिएर आयौँ भनेदेखि त्यसले अझ थप भोलि यसको विश्वसनीयता, यसको पवित्रतामा अलिकति भनौँ न इँटा थप्न सकोस् भन्ने हाम्रो उद्देश्य छ। त्यही भएर अहिलेसम्मको चाहिँ मैले यति जानकारी गराइदिएँ। अहिले हामीले गरिरहेको चाहिँ हामीले आएका उजुरीहरूलाई केलाइरहेका छौँ। त्यसलाई जुन हाम्रो इमेलमा अनि हाम्रो वाट्सएपमा अनि कतिपय रिटर्नमा आएका उजुरीहरूलाई हामीले हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। के अझै त्यो आउने क्रम चलि नै रहेछ। त्यही भएर हामीले त्यसमा धेरै अगाडि बढिसकेका छौँ। कतिपय कुराहरू चाहिँ रिपिट पनि हुने, कतिपय एउटै उजुरी दुई तिनजनाले पनि एउटै केसको उजुरी पनि आइरहेको छ। त्यो हुनाले हामी त्यसको अध्ययन गरिरहेका छौँ। वास्तवमा हामीले यो समिति गठन गर्ने बेलामा गर्नुभन्दा अगाडि जुन मसँग कुरा हुँदा चाहिँ मैले यहाँले जे प्रश्न गर्नुभएको थियो त्यो प्रश्न चाहिँ मैले पनि मेरो मनमा पनि थियो र मैले सोध्नुपर्नेलाई सोधेको पनि थिएँ। रेड क्रसको बारेमा समाज कल्याण परिषद स्वयंले पनि अनुसन्धान गरेको छ यहाँको व्यथितिको बारेमा, र अब रेड क्रस स्वयंले पनि विभिन्न बेलामा यस्तै खालका आयोगहरू गठन गरेको, समितिहरू गठन गरेको स्पेसल्ली त्यो खालको देखिन्छ। कतिपय गुनासोहरूको के भन्छ, कतिपय त प्रतिवेदन नै छ। अनि यो के गर्ने भन्ने कुरामा चाहिँ अब हाम्रो समितिले यसलाई चाहिँ रिभ्यू गर्छ, तर हामी यसको कार्यान्वयन गर्ने हामीसँग त्यो अथोरिटी हामी होइन। यो समितिले कसैलाई पनि कारवाही गर्ने अथोरिटी यसले राख्दैन, यसले अनुसन्धान गर्ने मात्रै यसको स्कोप अफ वर्क हो। हामी चाहिँ एउटा भनौँ न, हामी अझ प्रिन्सिपल्ली पनि केमा विश्वास गर्छौँ भने यो जसले अनुसन्धान गर्छ उसले कारवाही गर्ने कुरा पनि हुँदैन। कारवाही गर्नको लागि एउटा तहको सिफारिस हामी गर्छौँ, तर त्यसमा चाहिँ भोल्युमको आधारमा यसलाई यस्तो गर्नु ठिक हुन्छ भन्ने तहमा हामी सिफारिस गर्छौँ। त्यही भएर विगतको प्रतिवेदनहरूको कार्यान्वयनको जिम्मेवारी फेरि पनि त्यो कार्य समितिसँग नै रहन्छ र हामीलाई एउटा विश्वास के छ भने उहाँहरूले यो विगतका जुन प्रतिवेदनहरूको कार्यान्वयन गर्ने कुरामा पनि उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा पनि भनिहालौँ, यो 17वटा अघि पेशल दाइले भन्नु पनि भयो, 17वटा प्रतिवेदन नै पाउने कुरा नै अहिले चाहिँ सबभन्दा अप्ठ्यारो कुरा रहेछ। त्यो सबै प्रतिवेदन हामीले अझै पनि पाइसकेका छैनौँ। हामीले 3-4वटा प्रतिवेदन पाएका छौँ। यहाँ चाहिँ अब विगत लामो समयदेखि जुन खालको समस्याहरूमा रेडक्रस गुज्रिरहेको छ त्यो कुनै न कुनै रूपमा बाहिर आइरहेकै कुराहरू छ। सायद त्यो कुराको प्रभाव हो वा हाम्रो डकुमेन्टेसन गर्ने कुराको समस्या हो वा हामीले चाहिँ त्यसको ओनरसिप लिएर हामीसँग अरू केही कुराहरू हुनसक्छ। त्यही भएर त्यो 17वटै प्रतिवेदन नै हाम्रो हातमा आइसकेको छैन, तर हामीले चाहिँ अनुरोध गरिरहेका छौँ, हामीले रिक्वेस्ट गरिरहेछौँ रेड क्रसको अहिलेको म्यानेजमेन्टलाई कि हामीलाई त्यो प्रतिवेदन पनि दिनु पर्यो। त्यसलाई चाहिँ हामी अलिकति रिभ्यू पनि गर्छौँ, त्यो हाम्रो एनेक्स रूपमा पनि रहन्छ। त्यसमा भएका कुरालाई पनि फेरि हामी चाहिँ यो कुराहरू चाहिँ अलि महत्त्वपूर्ण देखियो, अलिकति जोखिमयुक्त देखियो, त्यही भएर यसलाई कारवाही गर्नुपर्छ भनेर हामी राख्छौँ भन्ने कुरा यसमा छ। तेस्रो कुरा चाहिँ सरले भन्नुभएको जस्तो मिडियामा आएका कुरालाई के गर्ने त भन्दा मिडियामा आएका कुराहरूलाई पनि हामीले अलिकति खोजिरहेका छौँ, हामीले त्यसलाई चाहिँ प्रयास गरिरहेका छौँ। केही त हामीसँग आइ पनि सकेको छ, हामीले त्यो हेरि पनि रहेका छौँ र त्यसलाई पनि हामी प्रतिवेदनको अनुसूचीमा त्यो एभिडेन्सको रूपमा राखेर हामी त्यसलाई चाहिँ एउटा तहको प्रतिवेदनले त्यसलाई प्रमाणको रूपमा चाहिँ स्वीकार्ने गरी हामीले कार्यविधि तय गरेका छौँ। यसमा हामी चाहिँ आजको दिनमा दुई तीनवटा कुरामा मात्रै हाम्रो सीमितता छ, किनभने हामी सबै त्यो कुराहरू यसमा समेट्न सक्दैनौँ। उहाँहरूले विधान संशोधनको छुट्टै काम गर्दै हुनुहुन्छ भन्ने यो इमेलमा हामी पनि, मेरोमा पनि त्यो हामी जुन इमेलमा गरिरहेछौँ त्यसमा आएको हुनाले हामी अपडेटेड छौँ अनि म्यासेजहरू पनि हेरिरहेका छौँ। त्यो हिसाबले हेर्दा चाहिँ उहाँहरूले यो राजनीतिबाट मुक्त गर्नको लागि भनेर राजनीतिमा नभएको सेल्फ डिक्लेरेसन गर्नुपर्ने, पोलिटिकल पार्टीको मेम्बरसिप नभएको सेल्फ डिक्लेरेसन गर्नुपर्ने जस्ता कुराहरू उहाँहरूले छुट्टै रूपमा गरिरहनु भएको जस्तो लाग्छ। तर हाम्रो चाहिँ के छ भने यो भनौँ न भ्रष्टाचारको एउटा परिभाषा छ नि, के हो त भन्दा यो प्राइभेट अथोरिटी होइन वा रिसोर्स वा आफ्नो क्षमतालाई चाहिँ निजी रूपमा जुन उपयोग गर्ने, आर्थिक रूपमा भनौँ, अब अरू पनि हुनसक्छ त्यसमा कुनै चाहिँ पदको दुरुपयोग गर्ने कुरा भनौँ, सम्पत्तिको दुरुपयोग गर्ने कुरा भनौँ, त्यो चाहिँ हाम्रो क्षेत्राधिकार भित्र पर्छ। त्यही भएर हामी मूलत आर्थिक रूपमा भएका अनियमितताहरूको बारेमा हामी यसमा हेर्छौँ र पदको दुरुपयोग गरेको बारेमा हामी यसमा हेर्छौँ, सम्पत्तिको दुरुपयोग गरेको बारेमा हेर्छौँ। त्योभन्दा बाहिर चाहिँ हामीले त्यही सीमितताभित्र, त्यही हाम्रो चाहिँ एउटा सीमारेखाभित्र बसेर हामी अनुसन्धान गर्छौँ। त्योभन्दा बाहिरको कुराहरू चाहिँ सम्भवतः उहाँहरूले अरू नै हिसाबले गर्नुहुन्छ। हामीलाई दिएको, हामीले पाएको जिम्मेवारीमा चाहिँ यहाँभित्रको सम्भावित भ्रष्टाचार, बेथिति, अनियमितता, अधिकारको दुरुपयोग, अधिकारको मिसयुज गर्ने कुराहरू, यो कुराहरू चाहिँ हामी हेर्छौँ सर। त्यही भएर यो खालको उजुरीहरू चाहिँ हामी अपेक्षा गर्छौँ आम नागरिक, आम शुभचिन्तकहरूबाट। र त्यसपछि स्वत नेतृत्व हस्तान्तरण हुने त्यो चाहिँ त्यो खालको प्रोभिजन भयो भने सरले भन्नुभएको जस्तै यो अवस्था आउनै सक्दैन, किनभने त्यो त जति धेरै एउटा ठाउँमा एउटा व्यक्ति बसिरहनु मिल्ने हामी व्यवस्था गर्छौँ त्यसले नै बढी विकृतिलाई चाहिँ संस्थागत गर्दै लैजाने हो। र मलाई लाग्छ अहिलेको नयाँ यो तदर्थ समितिले यो कुरामा चाहिँ अलिकति बढी हामीले बिचमा यो जिम्मेवारी लिनुभन्दा अगाडि नै हाम्रो एकचोटि कुरा हुँदाखेरि यो बारेमा यहाँले भन्नुभएको जस्तै खालका कुरा हामीले पनि प्रश्न गरेका थियौँ। उहाँहरूले यो कुरालाई चाहिँ विधान संशोधन उपसमिति गठन गरेका छौँ र त्यसमार्फत हामी यसलाई चाहिँ निश्चित टेन इयर नै तोक्छौँ। कुनै पनि उपशाखाको पदाधिकारी चाहिँ शाखामा जानुभयो भने एउटा 10 इयर थपियो, उपशाखामा चाहिँ निश्चित समय मात्रै, र शाखाको चाहिँ जिल्लामा गयो भने त्यो 10 इयर थप्यो, नत्र तल चाहिँ निश्चित समयपछि सकिने गरी उहाँहरूले त्यो विधान संशोधनको कामहरू गरिरहनु भएको छ। त्यही भएर हामी चाहिँ हाम्रो क्षेत्राधिकारभित्र त्यो चाहिँ पर्दैन। तर हामी के चाहिँ गरिरहेका छौँ भने त्यस्तो लामो समय नेतृत्व गरेर कुनै क्रोनिक किसिमको यो व्यथिति, विकृति, अनियमितता चाहिँ त्यहाँ रहिरहेको छ भनेदेखि चाहिँ हामी त्यस्तो खालको सवालहरूमा चाहिँ यहाँहरूबाट, खास गरी आम जानकार व्यक्तित्वहरूबाट चाहिँ हामी गुनासो, उजुरीको अपेक्षा गर्छौँ सर। एउटा कुरा चाहिँ मलाई थपौँ जस्तो लाग्यो, सरले भन्नुभएपछि यो अलिकति अप्रासङ्गिक जस्तो पनि हुन सक्ला। यद्यपि मैले यो रेड क्रसको बारेमा जुन अध्ययन गरेँ यो बिचमा होइन, करिब एक महिनाको बिचमा एउटा अध्ययन गरेँ र मैले एउटा सानो निष्कर्षमा पुगेको छु। रेड क्रसको एउटा समस्या चाहिँ के रहेछ जस्तो लाग्यो मलाई भने यसको सुरुवाती चरणमा जो विभिन्न विशिष्ट व्यक्तित्वहरू जो हाम्रो श्रद्धाले शिर निहुरिन्छ उहाँहरूको नाम सुन्दाखेरि नै, जो रेड क्रसको स्थापना कालमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एउटा पवित्र संस्था, पवित्र मानवीय संस्थाको रूपमा चाहिँ स्थापना गर्नुभयो।
त्यो व्यक्तित्वहरूको एउटा गुडविल के भन्ने, एउटा गुडविल पनि नभनौँ, उहाँहरूको गुडविल अहिले पनि एकदमै राम्रो छ उहाँहरूको। तर उहाँहरूको एउटा बुझाइ चाहिँ के जस्तो लाग्यो भनेदेखि यो पवित्र मानवीय संस्थामा आउने व्यक्तित्वहरू त्यही एउटा मानवीय सेवाको भावनाबाट प्रेरित भएर आउनुहुन्छ। त्यही भएर उहाँहरूलाई कस्नको लागि धेरै कुरै चाहिँदैन, उहाँहरूलाई बाँधिरहनै पर्दैन। एउटा मानवीय सेवाको हिसाबले आउने व्यक्तिहरूलाई त्यति धेरै कस्नै पर्दैन। जसरी हामीलाई कुनै बेला भ्यालुले होइन, एउटा धर्मले हामीलाई चाहिँ गाइड गरिरहेको हुन्थ्यो, हामीलाई चाहिँ हजुर हो रामराज्य जस्तो भनौँ, किनभने त्यस्तै त्यस्तै मान्छे यो संस्थामा आइपुग्दाखेरि त यसमा आउने, यसमा सदस्यता लिने, यसबाट काम गर्ने भनेको त मानवीय सेवाको हिसाबले हो होइन, त्यो किसिमको रहेछ।
राम राज्य जस्तो आफै चल्छ भने, राम राज्य जस्तो।
त्यही कारणले गर्दाखेरि चाहिँ जस्तो उदाहरणको लागि धेरै जसो नीति नियमहरू कडा बनेनन्, जुन किसिमको पोलिसीहरू चाहिँ निकै कडा बनेनन्। तर पछि कस्तो भइदियो भने अब यसमा रिसोर्स बढ्दै गयो, यसमा चाहिँ अब आफ्नो भनौँ न स्वयंसेवा मात्रै भएन, विदेशबाट पनि सहयोग आउन थाल्यो, रेड क्रसका अन्य संस्थाहरू अन्य निकायहरूबाट पनि सरसहयोग आउन थाल्यो। अनि त्यो जुन लुप होल्सहरू मार्फत चाहिँ केही कुराहरू विकृतिहरू यसमा झाँगियो कि पस्यो कि भन्ने जस्तो चाहिँ एउटा देखिन्छ। त्यही भएर कतिपय नीतिहरू बन्नको लागि ढिलो हुँदा, कतिपय कार्यविधिहरू बन्नको लागि ढिलो हुँदाखेरि चाहिँ त्यसको असर चाहिँ परिरहेको हो कि जस्तो हामीले हेरिरहेका छौँ। किनभने सुरुको अवधिमा पनि यो किसिमको अवस्था थिएन। केही एकदमै धेरै विवादहरू चाहिँ अहिले जुन यहाँले सोध्नुभयो जस्तै पत्र पत्रिकामा आएका विवादहरू, खास गरी 2015को 2072को भूकम्प पछिको जुन अवधिमा चाहिँ एकदमै धेरै गुनासोहरू देखियो। यद्यपि त्यो बेलामा पनि कतिपय चाहिँ अब गुनासो मात्रै हुनसक्छ, कतिपय यथार्थ हुनसक्छ, त्यसको पनि कुनै जानकारी छ भनेदेखि कृपया हामीलाई पठाइदिनु होला, हामी त्यसको बारेमा पनि अध्ययन गर्छौँ। आम नागरिक आम व्यक्तित्वलाई म अनुरोध गर्छु। तर त्यो बेलामा पनि हामीले कडा किसिमको एउटा रेगुलेटरी मेकानिजम बनाउन नसक्दाखेरि चाहिँ त्यो फन्ड जुन आएको फन्डहरू छ त्यसको कार्यान्वयन गर्ने, अब भनौँ न यो रिलिफको कुरा, रिकन्स्ट्रक्सनको कुरा, रिहेबिलिटेसनको कुरामा पनि धेरै त्यसले चाहिँ समस्या पारेको हो कि जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि अहिले देशभरिको उपशाखादेखि लिएर सङ्घीय कार्यालयसम्म रेड क्रसको कुनै पनि समस्या यहाँले भोगिरहनु भएको छ, कुनै पनि किसिमको अनियमितता यहाँलाई जानकारी छ, कुनै पनि प्रमाण यहाँसँग जानकारी छ भने कृपया हामीलाई यो पठाइदिनु होला। र त्यसको चाहिँ यहाँलाई कुनै पनि व्यक्तिको हामी यदि नाम गोप्य राखिदिनु भन्नुभएको छ भने यहाँको नाम कहिल्यै पनि त्यो सार्वजनिक हुँदैन, सधैँभरि गोप्य नै रहन्छ। gunaso@nrcs.org मा इमेल गरिदिनु भयो भनेदेखि हामी त्यसको बारेमा चाहिँ छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ, दोषी उप कारबाहीको लागि हामी सिफारिस गर्छौँ, आवश्यक पऱ्यो भने सम्बन्धित व्यक्तिलाई पनि हामी बोलाएर हामी उहाँको पनि कुरा सुन्छौँ। र त्यसपछि अब रेड क्रस सोसाइटीको जुन अहिलेको तदर्थ कार्य समितिलाई यो किसिमले कारबाही गर्नुहोस् भनेर हामी कारबाहीको एउटा कुराहरू पनि त्यसमा सिफारिस पनि गर्छौँ। र त्यो ठुलो भोल्युमको छ भनेदेखि हामी नेपाल सरकार समक्ष अनुरोध पनि गर्छौँ। ठुलो एउटा इन्भेस्टिगेसन, त्यसले फर्दर इन्भेस्टिगेसन खोज्छ भनेदेखि हामी सिआइबीमा सिफारिस गर्नको लागि अनुरोध गर्छौँ। कतिपय जिल्ला प्रशासन कार्यालयले अध्ययन गर्न सक्छ होला, कतिपय पब्लिक यो पोजिसन होल्ड गरेको कारणले गर्दाखेरि काहीँनिर सकिन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि छानबिनको लागि हामी त्यसलाई सिफारिस गर्नको लागि उता उजुरी दिनको लागि हामी सिफारिस गर्छौँ। त्यही भएर यहाँहरूसँग जे प्रमाण छ कृपया यो समितिलाई पठाइदिनु भयो भने हामी चाहिँ यो समितिले बनाए तयार पारेको एउटा प्रतिवेदन पछि चाहिँ नेपाल रेड क्रस सोसाइटीको अनियमितताको बेस लाइन चाहिँ त्यति नै होस्, अब भने त्यो इन्ड लाइन चाहिँ त्यति नै होस्। त्यसपछि चाहिँ हामी एउटा सुन्दर मानवीय सेवाले भरिपूर्ण भएको एउटा रेड क्रस चाहिँ निर्माण भएको हेर्न चाहन्छौँ। त्यसको लागि सम्पूर्ण आम नागरिक, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई हामी यो समितिको तर्फबाट अनुरोध गर्छौँ कि तपाईसँग भएको जानकारी चाहिँ हामीलाई उपलब्ध गराइदिनुहोस्।